लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले थारू समुदायको महान पर्व बड्का अटवारीको अवसरमा थारू दिदीबहिनी तथा दाजुभाइ लगायत सम्पूर्ण लमही नगरवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। नगर प्रमुख चौधरीले आफ्नो शुभकामना सन्देशमा यो पर्वले धार्मिक आस्था, सांस्कृतिक पहिचान र सामुदायिक एकतालाई सुदृढ गर्ने महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँका अनुसार बड्का अटवारीले खेतीपातीमा सम्पन्नता, परिवारमा सुख शान्ति र समाजमा समृद्धिको प्रतीक बोकेको छ। थारू समुदायमा मनाइने यो पर्वमा विशेष पूजा आराधना, अन्नपूर्णी देवीको आराधना तथा परिवारका सदस्यहरूबीच मेलमिलाप र रमाइलो गर्ने परम्परा रहेको छ। साथै नयाँ उत्पादन भएको अन्न, फलफूल र परिकार अर्पण गरी प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने चलन पनि रहेको छ। नगर प्रमुख चौधरीले यस्तो मौलिक संस्कृति संरक्षण र प्रवर्धन गर्नु सबैको जिम्मेवारी रहेको उल्लेख गर्दै नगरपालिकाले पनि यस्ता पर्वको महत्व उजागर गर्न सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको असामयिक निधनप्रति प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले दुःख व्यक्त गरेका छन्। रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका 10 तक्सेरा बाछी गाउँ निवासी पुनको भदौ 14 गते शनिबार काठमाडौँस्थित शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उनको निधनले प्रदेश मात्र होइन, समग्र नेपाली समाज नै दुखी बनेको मुख्यमन्त्री आचार्यले उल्लेख गरेका छन्। मुख्यमन्त्री आचार्यका अनुसार प्रदेश सभा सदस्यको रूपमा पुनले समाज परिवर्तन, सुशासन र जनताका आकांक्षालाई सम्बोधन गर्ने कार्यमा महत्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। उनको असामयिक निधनले लुम्बिनी प्रदेशले एक दूरदर्शी, इमान्दार, अनुशासित, विकासप्रेमी र निष्ठावान जनप्रतिनिधि गुमाएको उल्लेख गर्दै यसलाई अपूरणीय क्षति भनेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आगामी 10 दिनभित्र युरिया मल सहज रूपमा उपलब्ध हुने आश्वासन दिएका छन्। कपिलवस्तुको चन्द्रौटामा आज आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले भारतको कोलकाताबाट आयात गरिएको मल साता 10 दिनभित्र नेपाल आइपुग्ने र किसानले सहज रूपमा पाउने जानकारी दिएका हुन्। अब मलको हाहाकार नहुने उल्लेख गर्दै उनले किसानहरूलाई निश्चिन्त हुन आग्रह गरे। मन्त्री अधिकारीले मल वितरणमा पारदर्शिता र न्यायिकता आवश्यक रहेको उल्लेख गर्दै वास्तविक कृषकलाई प्राथमिकता दिनुपर्ने बताए। लमहीमा देवपुर मेडिकल औपचारिक रूपमा सञ्चालनमा आएको छ। मेडिकलको उद्घाटन लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्दै नगर प्रमुख चौधरीले स्वास्थ्यका क्षेत्रमा मेडिकलहरूको भूमिका पनि महत्वपूर्ण हुने बताउनुभयो। नगर क्षेत्रमा नयाँ स्वास्थ्य संस्था स्थापना हुनु सुखद पक्ष भएको बताउँदै उहाँले देवपुर मेडिकलले स्थानीय बासिन्दालाई सहज र गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै नगरको समग्र स्वास्थ्य र विकासमा यस मेडिकलको महत्वपूर्ण योगदान रहने पनि उहाँको भनाइ छ। त्यसैगरी लमही नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक श्याम नारायण चौधरीले लामो समय देशका विभिन्न स्वास्थ्य संस्थामा रही जनताको सेवा गरेका राष्ट्रसेवक कर्मचारी अवकाशपछि पनि पुनः जनसेवामा लागिपरेको भन्दै प्रशंसा गर्नुभएको छ। अवकाशपछि पनि समाज र जनताको सेवामा निरन्तर सक्रिय रहनु प्रेरणादायी भएको बताउँदै स्थानीय समुदायले यस्तो योगदानको कदर गर्नुपर्नेमा उहाँको जोड रहेको छ। लमही नगरपालिका वडा नम्बर 6 का निवर्तमान वडा अध्यक्ष गणेशमान चौधरीले आज आइतबारदेखि सञ्चालनमा आएको देवपुर मेडिकलले जनभावना अनुसार सेवा प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभयो। बुल्मीका मुसिकोट नगरपालिकामा जिल्लामै पहिलो पटक मकैको आटो ब्रान्डिङ र बजारीकरण गर्न थालिएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 3 को साना किसान कृषि सहकारी संस्थाले मुसिकोट नगरपालिका अन्तर्गत फेदीमा खाद्य प्रशोधन उद्योग स्थापना गरेर मकैको आटोको ब्रान्डिङसँगै बजारीकरण सुरु गरेको हो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गुल्मी, मुसिकोट नगरपालिका र कृषि ज्ञान केन्द्रको गरी 73 लाख र साना किसान सहकारी संस्थाको 16,50,000 लागतमा भवन निर्माणदेखि मकैको आटो बजारीकरणसम्म आइपुग्दा झण्डै 90 लाख रुपैयाँ खर्च भएको साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष हरि छन्तेलले बताउनुभयो। साना किसान सहकारीले स्थानीय किसानसँग मकै प्रतिपाथी 200 रुपैयाँमा खरिद गरी त्यसलाई प्रशोधन, लेबलिङ र प्याकेजिङ गरेर बजारमा पठाएको छ। मकैको आटोलाई प्रति किलो 130 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। सहकारी मार्फत स्थानीय बजार हुँदै बुटवल र काठमाडौँसम्म आटो बिक्री गर्ने लक्ष्य रहेको साना किसान कृषि सहकारी संस्थाका व्यवस्थापक विवेक प्रेमीले जानकारी दिनुभयो।
पर्सामा हैजा संक्रमितको संख्या 175 जना पुगेको छ। भदौ 6 गते शुक्रबार पहिलो पटक 3 जनामा हैजा पुष्टि भएकोमा त्यसपछि आज बिहानसम्म 175 जनामा पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। हैजा पुष्टि भएका मध्ये 159 जना वीरगञ्ज महानगरपालिकाका र 16 जना पोखरिया नगरपालिकाका हुन्। यस्तै वीरगञ्ज महानगरपालिकामा अहिलेसम्म झाडापखालाका 804 जना बिरामी अस्पताल भर्ना भएका छन्। यसमध्ये 30 जना हिजो बिहान 10 बजेपछि थपिएका हुन्। 804 जना झाडापखाला तथा हैजाका बिरामी मध्ये 47 जना हैजा संक्रमित सहित 195 जनाले अझै उपचार गराइरहेका छन्। पोखरियामा हिजो बिहानपछि 2 जना सहित अहिलेसम्म झाडापखालाका 30 जना बिरामी अस्पताल भर्ना भएका छन्। उनीहरूमध्ये 16 जनामा हैजा पुष्टि भएको हो। दशैंका लागि आउँदो भदौ 29 गतेदेखि सुकिला नोट साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन शाखाले सूचना निकालेर भदौ 29 देखि असोज 10 गतेसम्म नयाँ नभई सुकिला नोट साट्न पाइने जनाएको छ। गएको दशैंमा पनि राष्ट्र बैंकले सुकिला नोट साट्न मिल्ने व्यवस्था गरेको थियो। मुद्रा व्यवस्थापन विभाग प्रदेशमा रहेको कार्यालय र बैंक तथा वित्तीय संस्थाबाट सुकिला नोट लिन सकिने जनाएको छ। यस वर्ष दशैंको मुख्य दिन विजयादशमी असोज 16 गते परेको छ। आज 18औं पुस्तकालय दिवस देशभर मनाइँदैछ। पुस्तक दिवसको यस वर्षको नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य रहेको छ। दिवसको अवसरमा आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बाँके कोहलपुरको ज्ञानोदय सामुदायिक पुस्तकालय र स्रोत केन्द्रलाई यो वर्षको उत्कृष्ट पुस्तकालय सम्मान प्रदान गर्ने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का गृहमानन सिंह श्रेष्ठलाई उत्कृष्ट पुस्तकालय अभियन्ता तथा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 का जगदीश चन्द्र अर्याललाई उत्कृष्ट पुस्तकालय कर्मीका रूपमा सम्मान गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले संघीय निजामती सेवा विधेयकमाथिको दफावार छलफल सकेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रतिनिधि सभाबाट पास भएको प्रतिवेदनसहित विधेयकमाथिको दफावार छलफल सकेको हो। दफावार छलफल सकिए पनि विधेयकमा रहेका कतिपय विवादित विषय टुङ्गो लागिसकेको छैन। नायब सुब्बा पदपूर्ति खुला गर्ने र प्रतिशत तोक्ने, 60 वर्षे अवकाश उमेर कार्यान्वयन मोडल कस्तो हुने, करार कर्मचारी र राजनीतिक गतिविधि लगायत विषय टुङ्ग्याउन बाँकी छन्। दफावार छलफलमा बोल्दै सांसदहरूले कर्मचारीको ट्रेड युनियनलाई नियमन गर्न सकिने गरी पालिकाका युनियनहरूलाई प्रदेश र प्रदेशका युनियनहरूलाई केन्द्रीय युनियनसँग जोड्नुपर्ने धारणा राखेका छन्। देउखुरीमा कारको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। मृतक लमही नगरपालिका 2 बरुवा गाउँ निवासी 70 वर्षीय भगवान दिन चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आज आइतबार बिहान करिब 7:30 बजे सिसहनियाबाट सोनपुरतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 02 001 च 0028 नम्बरको कारले सिसहनियाको भित्री सडकमा पैदल यात्रा गरिरहेका चौधरीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका चौधरीलाई प्रारम्भिक उपचारका लागि लमही अस्पताल लगिएको थियो। अवस्था गम्भीर भएपछि उनलाई थप उपचारका लागि बुटवलस्थित लुम्बिनी सिटी अस्पताल पुर्याइएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने कार र चालक 48 वर्षीय रामप्रसाद चौधरीलाई ओडा प्रहरी कार्यालय लमहीले नियन्त्रणमा लिएको प्रहरी निरीक्षक रोशन राज पाण्डेले जानकारी दिए। दाङको तुलसीपुरमा रहेको बेचनी खोलाले गाडी बगाएको छ। खाद्रेदेखि पर्सेनीतर्फ आउँदै गरेको किराना सामान बोकेको ग 1 ज 1714 नम्बरको मारुति भ्यान आज दिउँसो करिब 1:15 बजेको समयमा तुलसीपुर 7 स्थित बेचनी खोलाले बगाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका निमित्त सूचना अधिकारी तथा प्रहरी निरीक्षक विनोदराज खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार तुलसीपुर 6 का 46 वर्षीय रामकुमार रेग्मीले चलाएको उक्त गाडी बेचनी खोला तर्ने क्रममा बीचमै स्टार्ट बन्द भएको थियो। त्यसपछि खोलाको बहाव बिस्तारै बढ्दै जाँदा उक्त गाडी बगाएर 10 मिटर तल लगेको थियो। घटनामा कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ।
दाम भालुबानकी ज्योति केसीले अन्तरिक्ष यात्राको सपना साकार गर्ने दिशामा ऐतिहासिक उपलब्धि हात पारेकी छन्। हालै उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै आफू Space Exploration and Research Agency अन्तरिक्ष अन्वेषण तथा अनुसन्धान संस्थाको रकेट अभियानका लागि शीर्ष 6 नागरिक अन्तरिक्ष यात्री मध्ये एकमा पर्न सफल भएको जनाएकी छिन्। मानव अङ्ग मृगौला बेचबिखनमा संलग्न गिरोहका मुख्य नायकसहित थप 2 जना पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले आज पत्रकार सम्मेलन गरेर पक्राउ परेका सिन्धुपाल्चोकका श्यामकृष्ण भण्डारी र उनका सहयोगी सुजन भारतीलाई सार्वजनिक गरेको हो। गिरोहका नायके रहेका भण्डारीलाई महेन्द्रनगर र भारतीलाई वीरगञ्ज नाकाबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। भण्डारी नेतृत्वको गिरोहले भारतमा लगेर 5 जना नेपालीको मृगौला बेचेको खुलेको छ। यो गिरोहले सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लामा पुगेर विभिन्न प्रलोभनमा पारी भारतमा लगेर मृगौला बेच्ने गरेको बारे प्रहरीले जानकारी गराएको छ।